बाँच्ने हो कि नबाँच्ने भन्ने चाहिँ अब थाहा छैन। तर 10 11
अँधेरो पो त।
छिरिँदैन साथीहरू। के हो त्यो, के हो त्यो, के हो? ल ल ए भयो, कुदाउनु मान्छेले देख्छ।
13 14 को
पनि हिलेर चाहिँ
मलाई
पनि टक्कसँगले गरिदिइसकेँ भएर त फेरि खाना पनि खाइयो।
कति भनेपछि अब निस्किन्छ।
टाउको निकाल्छ कि। हाम्रो पोखरी सबै चुहेर यहाँको माछा जति सबै सकिएछन्। सर्पले सके, सबै सर्प कुद्दै थिए यतातिर, खाएछन् सकेछन्। 1000 रुपियाँको माछा लगाएको 212वटा, 200वटा प्लस 12वटा थपिदिएको थियो। सबै पोखरी सुकेर सकिएछ। यति रहेछ साथीहरू हाम्रो माछा। यत्रो भइसकेको थियो है। सबैभन्दा ठुलो चाहिँ कुन छ? यही होला है।
हजुर
यत्रो यत्रो भइसकेको माछा सर्पले सबै कति कलिलो मिठो मानी खायो होला है।
हजुर, हाम्रो त योभन्दा अलिक ठुल्ठुलो छ त।
ठुलो भयो है।
हजुर
त्यो ठुलो पोखरीमा भयो नि त है। त्यो सदिएको यो मेरो, मैले बच्चा हुर्काउनु मात्रै यहाँ लगाएको।
हजुर।
तल्लो पोखरी यस्तो छ र यो सफा गरेर लाउँला भन्ने सोचेको भएन। एकचोटि लगाइहेर्नु त मैले आउँछ कि। हामी चाहिँ यहाँनिर माछा धमाधम झिक्दैछौँ। यहाँ भर्खरै एउटा सर्प यता गएको अवस्था, यतातिर छिरेको छ। सर्पले चाहिँ आनन्द यहाँ बसेर खाएछ माछा। यहाँनिर ढाड परेर सबै भाग जति माछा 212वटामा 35वटा, 34-35वटा चाहिँ निकाल्न सफल भइयो। यहाँ फेरि छ कि भन्ने आशाले यहाँ माइला जाल हान्नुहुँदैछ। यहाँनिर ढाड परेछ र सबै झरेछ।
ए रहेछ, तिनवटा पायो।
ए रहेछ, तिनवटा पो छ त। छिरो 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 माइ, तिनवटा रहेछ। रहेछ है घाँटी। 37, यसले 38वटा त भयो। 50वटा चाहिँ पुग्छ होला भनेको यो तल्लो पोखरी डाङडुङ सबै सफा नगरी चाहिँ मैले माछा नलाउने भनेर सब सोचेको, तर भएन त्यो। अब यी तल्लोमा लाउनु पर्ने नै अवस्था भयो। हाम्रो ग्रास कार्पको ठुल्ठुलो जति सबै मरेको, यही सानो बच्चा थियो, त्यही पनि सर्पले सकेछ। यहाँ कति ढाड परेर, यहाँदेखि ढाड परेर उता छिरेछ। ओ ए छिरो छिरो छिरो, यहाँ त छिर्छ। 38 थियो है, 39वटा भयो, 39वटा त भयो। सक्यो भनेर छोडेर हिँडेको मान्छे फेरि ट्राई गरेको त तिनवटा त चारवटा त पक्रिसक्यौँ है हामीले। ल पानी फेरि पर्ने छोडेर त हामीले यति माछा चाहिँ निकाल्न सफल भयौँ, तर यो बाँच्ने हो कि नबाँच्ने भन्ने चाहिँ अब थाहा छैन। तल्लो पोखरीमा लाउने हो, यो ठुलो पोखरीमा लगाइदिने हो। बाँचे बाँच, नबाँचे नबाँच। यति धेरै त सकियो मरेर। कतिवटा चाहिँ गनौँ है त, लगाइदिउँ है अब तल्लोमै। के गर्नु, अरू उपाय नै छैन। 1 3 4 5 37 38 हजार, 38 हजार रहेछ। 212वटा माछा लगाएकोमा साथीहरू 38वटा माछा चाहिँ हामीले यसमा लगाइयो। अब बाँच्छ बाँच्दैन त्यो थाहा छैन। यो पोखरी सफा गर्नुपर्ने थियो अस्ति नै। यो पनि यस्तो छ नि त पुरै, यो सफा नगरिकन नलाउने भनेर सोचेको, तर माथिल्लो पोखरी ढाड परेर चाहिँ त्यो सर्पले कति आनन्द गरी खाँदै थियो होला है।
हजुर
यहाँनिर चाहिँ अघि यहाँ यसो माछा हेर्नु आएको, के मनाएर माछा हेर्नु आएर नभए सकिन्थ्यो, त्यही पनि माछा हेर्न आएको, त्यहाँ सर्प कुद्दै थियो। सर्पले माछा खाने सर्प चाहिँ त्यत्रो ढाड परेर सकियो। 38वटा मात्रै भयो, 212वटामा 38वटा मात्रै।
त्यसै त यो पोखरीको सबै माछा मरेर सकिएको थियो, अब त छैन पनि होला। पानी चाहिँ लगाइदिइराख्नु, एक दुईवटा छ भने। के हो?
उयो दाइ
ए म त सतौरो खानु। हल्लाबित पनि भाँचिएर यस्तो भएछ यहाँ लडेर, यति धेरै फलेको हल्लाबित लडेछ। कता गयो त माछाहरू? हामी चाहिँ यहाँनिर अब जङ्गल छिर्दैछौँ। सर्पले ठुङ्गो भने चाहिँ छैन। बाफ्रे,
अँधेरो पो त
छिरिँदैन, छिरिन्छ।
माथिबाटै जाउँ होला दाइ।
हामी चाहिँ चोर्नु हिँडेको, कसैलाई भन्नु छुट्टुकै जानुपर्छ। हामी चाहिँ चोर्नु हिँडेको साथीहरू, के चोर्नु हिँडेको भन्ने कुरा चाहिँ अहिले तपाईँहरूलाई देखाउँछौँ। हामी छिरिसक्नु छैन रहेछ मुनि चाहिँ।
आमामा खतरा पाएको रहेछ दुई पाइयो के खायो
आमामामा, लुक एट this. त्यहाँ हेर्नु साथीहरू, के हो त्यो, के हो त्यो, के हो महिला, के हो त्यो?
यो त के हो यस्तो?
लु अब काटेर टाप भागिहाल्नुपर्छ। काट्ने अनि टाप हामी भागिहाल्ने हो। अब यो त उ गर्दा हुने रहेछ महिला,
हजुर
तलको बाँस बिस्तारै झार्दा झर्दैन, काट्नै पर्छ।
यहाँ काट्नुपर्छ होला कि काटिदिँदै अनि यसलाई बिस्तारै तल झारौँ।
काट्नु त काट्दै हुन्छ। बढाइमा झर्नु त पलाच पलाच हुन्छ होला।
त्यही त घरमा झार त
है साथीहरू, हामी चाहिँ यहाँनिर केरा चोर्नमा माहिर छौँ। पाकेको देखिहाल्नु होला माथिबाट। काठ लाउनु महिला नि
बोबो ढल्किँदैछ त, बोबो आउँछ कि क्या हो के होला त।
त्यो पाकेको चाहिँ पर गएर त्यो उमा लिदीमा भ्यात्त छ।
आइज उभो आइज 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 आइज
त्यहाँ चाहिँ साथीहरू हाम्रो माल चाहिँ त्यहाँ छ। यहाँनिर म चाहिँ क्यामेराम्यान, सुटुकै चोरेर त्यो पाकेको चाहिँ लुकाइहाल्नुपर्छ।
आइज आइज आइज।
ए अब के गर्नु?
हजुर बिस्तारै उँभो तान्नुपर्छ त यता
पक्नुहोस् त, पक्नुहोस्। ल अब यहाँबाट छिरेर भेटिन्छ होला। तान्नु त आउनु त, यहाँ माथिल्लोपट्टि खुकुरी लिएर आउनु त,
भेटिन्छ अरे।
यहाँ भेटिन्छ होला। त्यहाँनिर यो बिचमा पस्नु त, यहाँनिर हामी चोर्नुमा सिपालु छौँ है साथीहरू। चौथी नआइकन हामी चौथी हान्ने आँटेका छौँ यहाँनिर। त्यो पाकेको त छुँदै कस्तो हुन्छ होला है।
हजुर
आहा, देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ यस्तो खतरा पाकेको छैन। अब माथि काटेर हौ त्यहाँ काट्नु त तल पक्रेर। आम्मा कस्तो पाकेको त, किची झारलाई माइला उ त। त्यत्रो बेर जोगाएको छ,
जोगाएको त जोगा त मुनि त झर्केर गयो क्या दाइ।
कस्तो भयो? ला चुडेर झर्दैछ त भुइँतिर।
पानी झऱ्यो दाइ
वाह,
काटेको चाहिँ
त्यहाँ अर्को पनि यहाँ लड होइन, त्यहाँ तपाईँ उचाल्नु त, अर्को कोसा नि छ त्यहाँनिर, अर्को कोसा नि त्यहाँनिर हो, त्यो उचाल्नु त, राम्रो उचाल्नु।
एक कोसा यहाँ।
ए झुनिराखेको रहेछ, झुनिराखेको छ,
ए यहीँ अडिने रहेछ।
अडिन्छ। ल त्यत्रो बेर जोगाएको लडेर त गम्राङ नै झऱ्यो त। ल साथीहरू, हामी चाहिँ केरा चोरेर अब हो त्यो उचाल्नु त अलिक पर। आमा यस्तो केरा यहाँ हेर्नु त, यहाँ हेर्नु ल।
केरा
ए भयो, पाकेको केरा चोरेर भाग्ने होला लडेर। कुदाउनु कुदाउनु माया, कुदाउनु, मान्छेले देख्छ।
भिडियो गराउनु राम खाइसक्यो नि त।
होइन, अहिले लडेर नि काट्दाखेरि
देख्न सक्नुहुन्छ साथीहरू, केरा हेर्नुहोस्, केरा। आमामामामा,
त्यति नातिनीको आउँछु घर
वाउ, यो चाहिँ यस्तो गरेर
जोगाउँदा जोगाउँदा गरेको पट्याक्कै हात्ती झरेर त खतरा लाग्यो।
यति काट्न के उसो खाना सुरुसँग ल कप्क्यो त्योसँग
उसिने हुन्छ, पहिला एकखेप पहिला चाख्ने त।
यति लडो
दोकानमा पड्केर नि त
त्यो काट्नु एकछिन काट्नु ल पल्किया पैसा लगाइदियो खाने हो।
कस्तो
मिठो
त्यत्रो बेर जोगाएको लास्टमा त घर ल्याएँ आमा। जोगाएर बिस्तारै बिस्तारै भनेको लास्ट त ला भनेर तल
जोगाउँदा जोगाउँदा
दिनु साथीहरू, हामी चाहिँ केरा चोरेर आयो। अब यहाँ एक कोसा चाखिहाल्यो, अब यो चिउरासँग खाने हो। अब यसलाई फोरफार गरौँ है माइला। ल साथीहरू, हामी चाहिँ केरा चोरेर अब यहाँ काट्ने कार्यक्रम हुँदैछ। चोरेर कसैले नथाहा भए भागौँ है भनेको लडेर पो खत्तम भयो त।
एउटा कोसा छ त
गर्नु त ल, हिलो हिलो भएछ।
हिलो हिलो भएछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 कोसा।
14 कोसा रहेछ है, राम्रो। उयो एउटा त पखाल्नु आमा, एउटा त पखाल्नु।
हिलो हिलो लागेछ हौ।
पहलो
ऊ हिले हिले छ त्यसमा।
यसमा फेरि
झन् चोरेर भागौँ भनेको त घरल्यामै लडेर झर भयो।
त्यो खैती लिगलाई बुढी आमाले
यति ठुल्ठुलो केरा यहाँ पकाउने काम हुँदैछ हाम्रो चाहिँ।
खानु पाएन त के गर्नु ल
त्यसमा नि हिलेर छ। हौ त्यो चाहिँ टपक्क टिपेर भागिहाल्नु न माइला घट्ट।
राखिदिनु भनेको थिएँ नि नानीलाई
एउटा उयो कुच्चिएर हेर्नु न प्याक्क झारेर
कहाँ
थ्याप्ले नै भएछ यहाँ त।
त्यो पाएको थियो क्या
आमा के खतराहरू पायो
र त होइन अरू दिन पाएको थिएन। अनि हेरेँ कति एक खाइयो दुई खायो तिन खायो चार खायो
यो चाहिँ भागिहाल्नु न माइला बोकेर।
सबैले बोलाउँ है। ए केरा पाकेछ, छोरीहरू आएन, एउटा छोरा माइला छोरा छ खाएको
त्यो शिला गाई जस्तो नभन्नु न, शिला गाई जस्तो नबोल्नु न।
माइला भरे पनि छ, भरे पनि छ।
शिला गाई जस्तो हे गर्नुहुन्छ नि।
अझै उठा पर्छ फेरि माथि माथि यो
कति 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 काइयो हो?
एक खायो, दुई खायो, तिन खायो, चार खायो, पाँच खायो, छ खायो, सात खायो।
11, 12, 13।
13 14 भन्दा त कोसा कमै छैन, सब त्यसमा 14 कोसा छ।
छैन।
त्यसमा त यसमा त 14 कोसा छ। यो चाहिँ बोकेर भागिहाल्ने हो।
के को हामी खानुपर्छ अहिले
कस्तो कुच्चे छ यो, किन कुच्चेको होला यसरी?
यता पनि छ नि भजिया।
छ।
लु अब मर्छ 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 मर्छ।
मैला भाँच्नु भाँच्नु यो निस्क्यो क्या फुत्तै।
के रहेछ गाइदियो हौ जिउसँग खै म गाइदियो पुतेर
यो कस्तो निस्कियो यो निस्क्यो नि त, खान त खोजेको निस्किएको हो कि। चुडाउनु चुडाउनु माइला दुइटा होला नि त्यसलाई।
यति राख्छु अब।
यति धेरै केरा पाक्न लाग्यो।
राम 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 यसो गरी खान होला नि विपनाले बनाउन। कसले आएको तैँले
त्यो अघि कुचेको कुचेर फालफुल भएको हो क्या।
ल यस्तो पाएको भने केरा अब फेरि पसायो फेरि। ए कस्तो भयो?
खासै मिठो रहेन रहेछ, मिठो रहेन रहेछ,
मिठो भयो? यस्तो राखेर कस्तो मिठो हुन्छ?
मिठो छैन।
बुढी आमाले क्याती यसो केरा राख्दाखेरि कस्तो मिठो हुन्छ?
ल साथीहरू, आज चाहिँ एक घरि केरा खाएको टन्न केरा खाइयो, पेट यत्रो भएर थियो, फेरि खाना पनि खाइयो। अनि खाना खाएर पनि म चाहिँ यहाँ कुखुरा चारो पानी गर्न आइसकेको छु। अनि देख्न सक्नुहुन्छ मेरो कुखुराहरू चाहिँ यो हच्काउनुपर्छ यसरी, नभए फेरि किचिन्छ। अब त निकै ठुल्ठुलो भइसक्यो साथीहरू, तातोमा मजा पोका परेछ। कोही यता छ है, जाऊ जाऊ उता जाऊ उता, रनिङ हान। निकै ठुल्ठुलो भइसक्यो साथीहरू मेरो कुखुरा चाहिँ। अनि म चाहिँ चारो पानी गर्न आएको छु। अब टक्क टक्क चारो पानी गर्नुपर्ने हुन्छ। हिजोसम्म त भाइ थियो, भाइले पानी लगाइदिइहाल्थ्यो, मैले चारो थप्नु सकिहाल्थ्यो। आज चाहिँ हिजो भाइ पनि बिहानै गइहाल्यो। ल त्यही साथीहरू, म चारो पानी ल गाइजहरू, मैले चारो पानी टक्कसँगले गरिदिइसकेँ। अनि अब म पनि सुत्नुपर्ने हुन्छ। हिजो निकै बेर कोठाको त प्लास्टिक हानिएर बाहिर म बस्यो। अनि तपाईँहरूलाई म एउटा कुरा के देखाउँछु भने, त्यहाँनिर हेर्नु त, त्यो बत्तीको होल्डरमा हेर्नु न, त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि यो खालको होल्डर चाहिँ त्यसरी बिलाइदिन्छ क्या, यो रातो बत्तीले पुरै जलाइदिन्छ क्या, त्यो जलाइदिएछ भने लाताकलुत्तै बिलाइदिइसक्यो। अब यो चेन्ज गरेन भने बत्ती नै बिग्रिन्छ। अब भोलि अर्को होल्डर लिएर चेन्ज गर्नुपर्ने हुन्छ। यो खालको होल्डर अलिक थाम्छ, त्यो खालको होल्डर चाहिँ यो रातो बत्तीको लागि चाहिँ हुँदैन, तत्तिएर लाबर त बिलेर लाताकलुत्तुकै भइसक्यो। मेरो कुखुराहरू चाहिँ यति छ, चारोहरू पनि लगाइदिइसकेँ। अब भोलि अथवा पर्सि चारो झार्छु होला म, अलिकति कति हुन्छ। ल त्यो साथीहरू, म नि अब सुत्नुपर्ने हुन्छ। फेरि भोलि बिहान उठेर घाँस काट्नु पनि जानु पऱ्यो, गाह्रो छ साथीहरू। अनि त्यो भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला। भिडियो मन परेमा लाइक गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनु होला। अनि साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दै सबैजनालाई good night, have sweet dream. अर्को ब्लगमा भेट्नेवाला छु। बाई बाई साथीहरू, गुड नाइट।